सम्पूर्णलाई मेरो नमस्कार। मेरो नाम रामचन्द्र आचार्य, मेरो ठेगाना पोखरा वडा नम्बर 11 गाउँ। आज मलाई हाम्रा कृषकज्यूहरूले कस्तो प्रश्न राख्नुभएको छ भने मौरी घारबाट चाहिँ फुत्रुक खुत्रुक्क तल झर्छ, फनफनी घुम्छ अनि एकछिन पछि हेर्दा खुत्रुकै मर्छ। अब यसको उपचार के हो, यो के भएको होला, यसलाई कसरी रोकथाम गर्ने भनेर उहाँहरूले प्रश्न गर्नुभएको छ। म आज यसै बारेमा मैले भोगेका कुराहरू मात्र हजुरहरू समक्ष राख्न गइरहेको छु भिडियो मार्फत। कृषकज्यू, जब त्यस्तो भइसकेपछि त्यो के हो भन्नुहुन्छ भने मौरीको चाहिने शरीरमा जुन हुनपर्ने शक्तिहरू हो, जुन चाहिँ खानेकुराहरूको जुन भरिपूर्ण चाहिँ डाइट पुग्नु पर्ने हो, त्यसो यदि कमी भयो भने अनि मौरीलाई चाहिने त्यो आँखाले नदेखिने जीवाणुहरूले आक्रमण गर्यो भने पनि ती मौरीहरूलाई त्यो हाम्रो जुन मान्छेलाई जुन रोग लाग्छ एउटा धनुषटङ्कार भन्ने, धनुषटङ्कार भनेको कुनै पनि अङ्गहरूलाई अपाङ्ग बनाउने कार्य गर्छ। धनुषटङ्कार लागेपछि मौरीहरूको अवस्था त्यही नै हुन्छ। त्यो धनुषटङ्कार लाग्नको कारण भनेको त्यहाँभित्र जीवाणुले आक्रमण गर्नु, खानापिनामा उनीहरूको चाहिँ चरिचरणमा कमी हुनु अनि चरिचरणमा हुनुपर्ने पौष्टिक आहारको कमी हुनु कारणले मौरीलाई धनुषटङ्कार भन्ने रोग लाग्छ। धनुषटङ्कार रोग भनेको मैले फेरि पनि भने कि कुनै पनि शरीरको कुनै पनि अङ्गलाई नचल्ने बनाउने, यही धनुषटङ्कार रोग लागेको हुनाले मौरीहरू त्यसरी चाहिँ नि फनफनी तल झर्ने, घुम्दै झर्ने र एकछिनपछि हेर्दा मरेको हुने कारण यही नै हो। यसको लागि हामीले के गर्नुपर्छ भन्नुहुन्छ भने सर्वप्रथम त घार चाहिँ अर्को सफा घारमा मौरीलाई सार्नुपर्ने हुन्छ। मौरी सार्ने समयमा पनि आँखाले देखिने कीटाणुहरूलाई सफा गरेर झारेर शुद्ध मौरी र फ्रेम मात्रै सफा घारमा राख्नुहोला। सफा घारमा राख्नुभन्दा अगाडि त्यस घारलाई 4-5 थोपा सन्चो राखेर एउटा कपासमा, त्यो कपासले घारको आसन बोर्डमा तल्लो भागमा राम्रोसँग पुछेर सफा गरेर अनि मौरी राख्नुभयो भने त्यो रोग हल्का कम हुँदै जान्छ। एकैचोटि सन्चो हुने रोग पनि होइन। त्यहाँभित्र जुन मौरीको कोषभित्र भएका मौरीका लार्भा प्युपाहरूमा जुन लागिसकेको छ त्यो त लागि नै हाल्छ, त्यस्तै भइ नै हाल्छ। तर त्यसपछि जुन जन्मेका मौरीहरू स्वस्थ मौरी जन्मन्छन् र त्यस रोगबाट मुक्त हुन्छ मौरी घार र मौरी भन्दै यहाँहरूलाई मैले जानकारी गराएको छु। यो भिडियो हजुरहरूलाई यदि राम्रो लागेको छ भने धेरैभन्दा धेरै सेयर गर्नुहोला र अरू अन्य पनि केही मौरीका बारेमा हजुरहरूलाई केही जान्न मन लागेको छ, नजानेको कुराहरू भने सोध्नुहोला। मैले सकेछु भने म हजुरहरूलाई भन्ने सिकाउने कोसिस गर्नेछु भन्दै यो भिडियोबाट हजुरहरूबाट म बिदा चाहन्छु। हस्त नमस्कार। हजुरहरूको दिन सधैँ सुखमय रहोस् भन्दै बिदा चाहेँ।